प्रदेशभर खेल विकास कार्यक्रम सञ्चालन गर्दै आएको गो ड्रिमर्सले ऐश्वर्या विद्या निकेतनसँग 10 वर्षे रणनीतिक सहकार्य गर्दै अभियान घोषणा गरेको हो। विद्यालयका प्राचार्य सञ्जय पन्त र गो ड्रिमर्सका अध्यक्ष सुभाष शाहीले सम्झौता पत्रमा हस्ताक्षर गर्दै औपचारिक रूपमा कार्यक्रम सुरु गर्नुभयो। अभियानको मूल उद्देश्य आधारभूत तहबाटै प्रतिभाशाली बाल तथा युवा क्रिकेट खेलाडीको पहिचान, प्रशिक्षण र दीर्घकालीन विकास गर्नु हो। सन् 2036 सम्म नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी र विश्वस्तरीय टोलीका रूपमा स्थापित गर्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गरिने अध्यक्ष शाहीले बताउनुभयो। उहाँका अनुसार यो केवल प्रशिक्षण कार्यक्रम मात्र नभई देशव्यापी खेल आन्दोलनका रूपमा विस्तार गरिने दीर्घकालीन योजना हो।
क्रिकेटमा अब हामीले दुईवटा सपना चाहिँ लिएर हिँडेका छौँ। एउटा सपना भनेको विश्वकप धनगढीमा आयोजना गर्ने र अर्को भनेको विश्वकप जित्ने। र हामी एज अ क्रिकेटिङ नेसन हाम्रो चाहिँ त्यो ठुलो गोल हुनुपर्छ।
धनगढीमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्रामको EIA सम्पन्न भई निर्माण प्रक्रियामा अगाडि बढिरहेको सन्दर्भमा यो अभियानलाई थप महत्त्वका साथ हेरिएको छ। पूर्वाधार विकास र ग्रासरुट स्तरको प्रतिभा उत्पादन सँगसँगै अघि बढेमा सुदूरपश्चिम क्रिकेटको प्रमुख केन्द्र बन्ने विश्वास व्यक्त गरिएको छ।
सपना देख्ने हो, तर त्यो सपना पाउने लक्ष्यमा पनि हामी जानुपर्छ। सपना मात्रै देखेर हुँदैन, तर त्यो सपनालाई पाउनको लागि मेहनत पनि गर्नुपर्छ। जस्तै हामी हाम्रो पालामा श्रीलङ्काले वर्ल्ड कप जित्छ भन्ने कसैलाई पनि विश्वास थिएन।
गो ड्रिमर्स युवा प्रतिभा पहिचान र विकासमा सक्रिय संस्था हो। संस्थाले धनगढी उपमहानगरपालिकाको सहकार्यमा फुलबारी र जुगेडमा ग्रासरुट क्रिकेट परियोजना सञ्चालन गरिसकेको छ। ग्रासरुट टु ग्लोरी अवधारणा अनुसार साना उमेर समूहदेखि नै व्यवस्थित प्रशिक्षण, नियमित प्रतिस्पर्धा र अन्तर्राष्ट्रिय स्तरको एक्सपोजर उपलब्ध गराउने लक्ष्य लिइएको छ। यस अभियानले धनगढी मात्र होइन, सुदूरपश्चिम प्रदेश र समग्र नेपाली क्रिकेटमा नयाँ आशा र ऊर्जा थप्ने विश्वास गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।